मैले त्यहाँ मोबाइलमा त्यस्तै नराम्रो फोटोहरू भेटाएँ। त्यति बेला अनि त्यही भेटाइसकेपछि ऊ फरार हुनुभयो घर छोडेर, सम्पर्कमै आउनुभयो। 2.5 लाख पैसा, 30-35 तोला चाँदी, 2.5 लाख सुन हो, त्यो 2.5 तोला सुन थियो।
अह पैसा 2.5 तोला सुन पनि थियो, सबै लिएर गयो।
हजुर, सब एउटा केही नै घरमा यहाँ म आउँदा एउटा केही नै थिएन, चोरै पसे जस्तो थियो नि। त्यहाँबाट सम्पर्कमै कुरा हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
फोनमा तपाईँको अगाडि बोल्दैन थियो?
यहाँ आएर म्यासेज लेखेको लेखै, यहाँ हुँदाखेरि पनि त्यो केटीले रुँदै रोएको भिडियो पठाउँथे यहाँ बुढाको मोबाइलमा, मलाई लगिनस् भने म झन्डेर मर्छु, मेरो मलामी चाहिँ आउनु है दादा, मलाई जसरी लानु भनेर रोएको भिडियो एकदम उसले नै तनाव दिन्थे यसलाई। यहीँ उस धेरै जस्तो त्यो केटीको फोन आउँथ्यो।
अह
अनि सुँगुर बेच्नु कि के गर्नु, सुँगुर बेचेर म अनि अब मारिदिन्छु मात्रै भन्ने, जति बेरै मारिदिन्छु, आमा छोरालाई एउटै च्यान बनाउँछु भन्ने, जहिले नगर्ने नगर्ने, जहिले देख्नै नसक्ने नि
छोरालाई पनि राम्रो नगर्ने, कुटपिट पनि गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
कल गर्नुभयो।
हजुर।
अनि मैले भाइलाई भने तुरुन्तै थाहा पाएर मलाई कल गरेको भए त काहीँ अब माइती नेपाललाई दिएको भए बा छेकिन्थ्यो कि पनि भने मैले।
उम्,
भन्दाखेरि अब यिनीहरू गएकै हुन् भनेर भन्नुभयो क्या त्यो हजुरआमाले पनि।
उम्,
तर अलिक पछाडि पछाडि अब सोध्दै जाँदाखेरि फेरि हजुरआमाले पनि अलिकति अब कुरा पल्टाएको जस्तो पनि गर्नुभयो। अनि त्यत्तिकै हामीले ताला चाबी फेरि मारेर आयौँ। गएपछि अब मान्छे छैन, अब नानीसँग भन्नुभएको थियो। अनि त्योभन्दा अगाडि 1.5 तोला किनेर दिनुभएको थियो अरे। उसले घरमा लगाउने सेट र साडीसँग लगाएर जाने सेट फिटो फिटो गराइदिएको थियो।
अँ अँ हजुर।
फेरि श्रीमानले श्रीमती फेरि यति माया गरेर राख्ने, यति साँच्चै मेरो देवरले
भनेपछि दुईजना जोडी मिलेर त टन्नै सम्पत्ति लिएर गएछन्।
मेरो देवरले साँच्चै भनौँ भने देउरानी यति माया गरेर राख्नुहुन्थ्यो, यति माया गरेर राख्नुहुन्थ्यो। मेरो सासूले पनि भन्नु
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी झापाको बिर्तामोडमा आएका छौँ। यहाँ चाहिँ केही दिन अगाडि मात्रै प्रमिला रेग्मीको श्रीमानले चाहिँ आफू र आफ्नो एक छोरा बिचली बनाएर दुईजना नानीको आमा लिएर फरार भएको भनिसकेपछि यति बेला हामी आखिर घटना कसरी घट्यो त भनेर यति बेला हामी आएका छौँ। र यता हाम्रो प्रमिला रेग्मी जो चाहिँ आफ्नो श्रीमानले चाहिँ अर्काको श्रीमती लिएर फरार हुनुभएको छ भने यता हुनुहुन्छ देउरानी जसको चाहिँ देउरानी जसको चाहिँ बहिनी भनौँ न, उहाँको श्रीमानले लिएर जानुभएको छ र उहाँको चाहिँ देउरानीको दुईवटा छोरासम्म लिएर गएको भनिसकेपछि र उहाँको जुन भाइ हुनुहुन्छ देवर भाइ, उहाँ चाहिँ विदेश क्रोएसिया गएको 11 महिना नबित्दै दुईजना नानी लिएर र अर्काको श्रीमानसँग फरार भएको भनिसकेपछि यति बेला हामी दुवै पीडिततर्फ आएका छौँ र आखिर कसरी घटना भयो यति बेला हामी उहाँहरूसँगै बुझ्न चाहन्छौँ। र सबैभन्दा पहिला हामी यता प्रमिला म्यामसँग जोडिन चाहन्छौँ। हजुरको श्रीमानले चाहिँ अर्काको दुईजना नानीको आमा लिएर फरार भएको भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो हजुरले?
हजुर, मैले त्यहाँ मोबाइलमा त्यस्तै नराम्रो फोटोहरू भेटाएँ। त्यति बेला अनि त्यही भेटाइसकेपछि ऊ फरार हुनुभयो घर छोडेर, सम्पर्कमै आउनु भएन। मैले एकचोटि फेरि मिडियाहरूलाई दिएपछि यहाँ दिदीहरू कन्ट्याक्टमा आउनुभयो।
जस्तै तपाईँको श्रीमान त तपाईँसँगै होइन बस्नुहुन्थ्यो, सँगै खानुहुन्थ्यो, श्रीमानको व्यवहारहरू त थाहा हुन्छ नि त श्रीमतीलाई कस्तो छ, चेन्ज हुँदैछ कि छैन भनेको तपाईँ हजुर के हुँदै थियो, कसरी परिवर्तनका कुराहरू भन्नुहोस् न।
हो हजुर हजुर, चेन्ज भइरहेको थियो। अब पहिले घरमा 6-7 दिनमा 2-3 दिनमा घरमा आउने, अब गाडी रिजर्भ लिएर जानु पर्ने भयो, खानासाना खा, नानीलाई खुवाएर सुत, म गाडी रिजर्भ लिएर जानुपर्ने भयो भन्नुहुन्थ्यो। अब होला भन्दै बस्थेँ। बिरामी भएर म माइत गइरहेको थिएँ।
हजुर।
माइत गएर आउँदाखेरि यहाँ सिलिन्डर ग्यासहरू एउटा केही थिएन घरमा, सुन चाँदी सबै घर रित्तो बनाएको थियो।
ए तपाईँ चाहिँ माइत जानुभएको मौका छोपेर तपाईँको श्रीमान अर्को केटी लिएर फरार भए।
हजुर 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 हजुर
जस्तै हजुरको श्रीमान र अर्को केटीको चाहिँ अब भनौँ न होइन नग्न जुन तस्बिर देख्नुभयो, नेकेड जुन तस्बिर देख्नुभयो, त्यो देख्दाखेरि तपाईँले सोध्नु भएन यो केटी को हो भनेर?
हजुर हजुर। त्यति भन्नु सोध्न नपाइकन अब बेलुका मातेर आएर यहाँ सुत्नुभएको थियो रुममा।
हजुर।
त्यो भोलि अब जति बेर प्रमाण के छ प्रमाण के छ भन्नुहुन्थ्यो। अब प्रमाण राखेर अहिले त अब मातेको हुनुहुन्छ, बिहान चाहिँ भन्नु पऱ्यो भन्दा राति नै 3 बजी उठेर भाग्नुभयो।
भनेपछि त्यो दिन चाहिँ तपाईँ घरमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो राति बेलुका?
म त्यो दिन चाहिँ थिएँ र फोटाहरू मैले मेरा मोबाइलमा सारेँ।
अँ
त्यो बेलुका 3 बजी उठेर जानुभएछ। म यता सुतिरहेको थिएँ, ऊ यहाँ सुत्नुभएको थियो।
ओहो अँ
अनि फेरि 2-3 दिन पछाडि म माइत गएपछि माइत गएँ भनेर थाहा भएपछि आएर यो तालाहरू ड्याम्मै फुटाएर सिलिन्डर ग्यास अनि 2.5 तोला चाँदी, 2.5 लाख पैसा, 30-35 तोला चाँदी, 2.5 लाख सुन हो, त्यो 2.5 तोला सुन थियो।
अँ पैसा 2.5 तोला सुन पनि थियो, सबै लिएर गयो।
हजुर, सब एउटा केही नै घरमा यहाँ म आउँदा एउटा केही नै थिएन, चोरै पसे जस्तो थियो नि। त्यहाँबाट सम्पर्कमै आउनुभएको थिएन, हिजो अस्ति मात्रै हो।
श्रीमानले नै लिएर जानुभएको रहेछ त्यो सबै।
श्रीमानले नै हो। यहाँ एउटा केही अरू केही हराउँदैन अहिलेसम्म।
ए, नानी चाहिँ त्यति बेला छोरा पनि छ है तपाईँको?
छोरा हो, छोरा मसँगै मामालै गएको थियो, म लिएरै हिँड्थेँ। जति बेर अब म तँलाई, म काठमाडौँ जान्छु, तँलाई अर्कै अरू नै गुन्डा पठाएर तँलाई ठाउँको ठाउँ मारेर गायब गर्ने पनि त्यस्ता लिङ्क छ मेरो, आमा छोराको एउटै च्यान बनाइदिन्छु भनेको भने गर्ने, जहिले आएर धम्की दिने।
कति वर्ष भयो त्यो बिहे गरेको चाहिँ?
बिहे गरेको त 13 वर्ष भयो।
13 वर्ष।
हजुर,
पहिलादेखि नै त्यस्तै व्यवहार गर्नुहुन्थ्यो
बिहे गरेको 9 महिनादेखि नै यस्तै हो। अब सुध्रिने, सुध्रिन्छु भन्ने, सुध्रिन्छु भन्ने, अब सुध्रिन्छन् होला नि त भन्दै बस्दाखेरि
भनेपछि आजभन्दा अगाडि पनि यसरी अरूको श्रीमतीहरू को को लिएरै गएका थिए।
हो अरूको श्रीमती मात्रै हेर्ने लिएर गएर यहाँ काँकरी भित्तामा माइती नेपालले पक्रेका
योभन्दा अगाडि पनि?
योभन्दा अगाडि पनि
ए,
भनेपछि कतिपल्ट भयो जस्तो लाग्छ अन्दाजी तपाईँको हिसाबमा त?
त्यति बेला। अब अन्दाजी लिएर, अब लिएर नै गएको चाहिँ मसँग अब 3 भए, यो अहिले गएकीसँग 3 भए म आफैले देखेको।
हजुर, तिनटी भयो।
अब नदेखेका त अब स्याम्पो कलेक्सन गर्ने, यस्ता बिरुवा कलेक्सन गर्ने, बुढाले बुढो मरेका, बुढाले छोडेका, यस्ता त कति हो कति गनेर साथै छैन।
कति हो? अनि भन्छ नि त श्रीमतीले जस्तो सुकै कष्टहरू पनि सहन सक्छ होइन, बरु भोकै पनि रहन सक्छ, तर श्रीमतीले चाहिँ आफ्नो श्रीमान चाहिँ अरूसँग होइन त्यसरी गरेको सहन सक्दैन, अर्थात् सौता सहन सक्दैन भन्छ होइन।
हजुर हजुर हजुर
तपाईँले जसरी यसरी पटक पटक तपाईँमाथि सौता थपिरहँदाखेरि तपाईँले त्यतिखेर किन कुनै पनि प्रहरी प्रशासनमा?
हजुर। मैले प्रहरी लगेर यहाँ त्यो काँकरी भित्तामा पक्रेको केटाकेटी पक्रेपछि यहाँ मैले इलाकामा दिएर थिएँ निवेदन।
हजुर।
त्यहाँ उहीँ काँकरी भित्ता गएर मेरो दाइसँग गएर के अरे हातगडी लगाएर ल्याएर यहाँ इलाकामा राखेको थियो। त्यति ल्याउँदै ल्याउँदै रात पर भोलि 10 बजी आउनु भने पुलिसहरूले। बिहान जाँदाखेरि त्यो केटी चाहिँ उसका जेठाजु जेठानी आएर लगिसकेछन्, अब बुढो मात्रै थियो। अनि अब म यसो गर्दिनँ, अब सुध्रिन्छु, अब म यसो गर्दिनँ, अब के
जेठाजु जेठानी भनेको उहाँ होइन त?
हो
तपाईँहरूले लानुभयो?
होइन, उहाँको होइन,
होइन, अर्को योभन्दा अगाडि चाहिँ अर्को केस।
ए अर्को केटी।
अर्को केस होला नि अगाडिको।
अनि सुध्रिन्छु, अब यसो गर्दिनँ भन्दै भन्ने, अब सुध्रिन्छन् होला मान्छे, एकचोटि त बिग्रिन्छ, अब मती बिग्रियो होला, त्यस्तै बुद्धि आयो, अब सुध्रिने होला भनेर माफ दिँदा दिँदै अति अति नै भयो अब चाहिँ।
जुन जस्तै अहिले दुईजना नानीका आमा लिएर फरार भएको छ तपाईँको श्रीमान होइन, उहाँसँग चाहिँ जस्तै त्यो केटीसँग कुराहरू हुन्थ्यो होला नि त फोनमा, तपाईँको अगाडि बोल्दैन थियो?
हजुर हजुर। कुरा हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। यहाँ आएर म्यासेज लेखेको लेखै यहाँ हुँदाखेरि पनि त्यो केटीले रुँदै रोएको भिडियो पठाउँथे यहाँ बुढाको मोबाइलमा, मलाई लगिनस् भने म झन्डेर मर्छु, मेरो मलामी चाहिँ आउनु है दादा, मलाई जसरी लानु भनेर रोएको भिडियो एकदम उसले नै तनाव दिन्थे यसलाई। यहीँ उस धेरै जस्तो त्यो केटीको फोन आउँथ्यो। अनि सुँगुर बेच्नु कि के गर्नु, सुँगुर बेचेर मैले के गर्नु भन्थ्यो, सुँगुर नै बिक्री हुँदैन भन्थे। यस्तो अब यसो चुकु लगाएपछि मैले अब यहाँबाट सुन्थेँ।
एहे, भनेपछि तपाईँको श्रीमान चाहिँ घरमा तपाईँ हुँदा हुँदै पनि चुक्कुलभित्रबाट लगाएर त्यो केटीसँग बोल्थ्यो।
अँ हजुर हजुर। अनि सुँगुर अब त्यो पल्ला घरमा दुई धार्नी दिए, सुँगुर मारेर फल्ना घरलाई दुई धार्नी दिए भनेर हो यसो यस्तो बोल्थे। अब केटी चाहिँ कहाँ के हो भन्ने मलाई पत्तो थिएन।
अनि जस्तै त्यो केटीको त अहिले खुल्न आएको छ, दुईजना बच्चा पनि रहेछ र श्रीमान पनि नेपाल प्रहरी होइन, उहाँ चाहिँ अब त्यो जब छोडेर होइन आफ्नै श्रीमतीको खुसीको लागि भनेर क्रोसियामा जानुभएको रहेछ, विदेश गएको 11 महिना नभइकन हजुरको श्रीमानसँग त्यस्तो भएछ होइन।
हजुर बच्चा। हजुर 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 हजुर।
ठ्याक्कै त्यो केटीसँग चाहिँ कति समय जति भएको थियो बोलचाल भएको, तपाईँलाई यसो अनुमान थाहा छ?
अब बोलचाल यसो मैले अनुमान गर्दा चाहिँ माघदेखि अलिक मती बिग्रिराखेको थियो बुढाको, खर्च घरमा एउटा केही नल्याउने, केही नदेखाउने, पैसा सैसा। अनि अब मारिदिन्छु मात्रै भन्ने, जति बेरै मारिदिन्छु, आमा छोरालाई एउटै च्यान बनाउँछु भन्ने, जहिले नगर्ने नगर्ने, जहिले देख्नै नसक्ने नि
छोरालाई पनि राम्रो नगर्ने, कुटपिट पनि गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो गर्नु। कति त म भागेर रातिउँदी भागेर छिमेकी गाउँमा बास माग्न जान्थेँ नानी च्यापेर।
ए, यहाँ बस्नुभएको चाहिँ कति भयो?
यहाँ त भर्खर 3 महिना हुँदैछ यहाँ आएको चाहिँ, उहाँ बसपारा गर्थेँ।
अहिले चाहिँ तपाईँको श्रीमान ठ्याक्कै अर्काको श्रीमती लिएर भाग्नु अथवा फरार हुनुभएको चाहिँ कति जति भयो?
1 महिना भयो त्यो लिएरै हिँडेको चाहिँ।
कसरी थाहा पाउनु भयो त लिएरै गएको भन्ने कुरा चाहिँ?
यहाँ दिदीहरूसँग सम्पर्क भइकन।
ए,
हामी यता दिदीसँग जोडिन चाहन्छौँ है, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ नन्दमाया नेम्बाङ हो।
हजुर, तपाईँको बुहारी उहाँको श्रीमानले उडायो,
हजुर,
देउरानी चाहिँ
तपाईँको देउरानी उहाँको श्रीमानले लैजानु भयो होइन त?
देउरानी। हजुर हजुर हजुर।
त्यो हजुरहरूले कसरी थाहा पाउनुभयो तपाईँको बुहारीले उहाँको?
हामीले चाहिँ कसरी थाहा पायौँ भने त्यो केटा चाहिँ फागुन 6 गते त्यहाँ पुगेको रहेछ। अनि फागुन 6 गते पुगेर त्यहाँ बसेछन् धेरै, अब त्यहाँ कामसाम गरेछन्। अब सुँगुरले चारो सारो दिने, गर्ने त्यहीँ बसेछ र फागुन 21 गतेको शनिबारको दिन चाहिँ गएको।
जस्तै तपाईँको बुहारी चाहिँ तपाईँहरूभन्दा धेरै टाढा बस्नुहुन्थ्यो अलग्गै?
म अब दमक उहाँ बस्नुहुन्थ्यो, म चाहिँ यता बुट्टाबारी बस्थेँ।
दमक भन्ने ठाउँमा
उहाँ चाहिँ घरमा अरू परिवार कोही हुनुहुन्न थिएछ?
हुनुहुन्न त्यो नानी दुइटा लिएरै बस्नुभएको थियो,
अनि अहिले नानी लिएरै जानुभयो?
नानी लिएरै जानु।
कसरी थाहा पाउनु भयो भन्नुभयो उहाँसँग उहाँकै उहिले चाहिँ लगेको हो भन्ने कुरा चाहिँ के प्रमाणहरू?
अब त्यहाँको एउटा हजुरआमा हुनुहुन्थ्यो कि हिँड्ने बेलामा आइपुग्नु भएको रहेछ त्यहाँ, आफ्नै त्यो जुन जाने बहिनीको चाहिँ आफ्नो मौली हजुरआमा हुनुहुन्थ्यो।
हजुर। ए हजुर।
अनि उहाँले चाहिँ देख्नुभएछ, सोध्नुभयो होला त्यो हजुरआमाले चाहिँ यहाँको अब केटा चाहिँ खै भनेर सोध्नुभयो होला। अनि 4 बजी बिहान चाहिँ त्यो भाइ निक्लेर जानुभएको अरे केटा चाहिँ। 9 बजीतिर चाहिँ त्यो बहिनी निस्केर जानुभएको अरे दुइटै नानी लिएर। अनि बोजू यहाँ अब हेर्दै गर्नु है, घरमा पर्खिँदै गर्नु, रुँदै गर्नु, म 3 दिनमा आइपुग्छु भनेर भन्नुभयो अरे जाँदाखेरि। अनि अब त्यस्तै अब निस्केपछि चाहिँ सम्पर्क बिन भयो होला भाइसँग पनि। मैले चाहिँ 5 दिन मात्रै थाहा पाएको, गएपछि 5 दिनमा चाहिँ अब सम्पर्क 5 दिनसम्म हराएपछि चाहिँ भाइ फिटफिट भएपछि चाहिँ कल गर्नुभयो।
हजुर।
अनि मैले भाइलाई भने तुरुन्तै थाहा पाएर मलाई कल गरेको भए त काहीँ अब माइती नेपाललाई दिएको भए बा छेकिन्थ्यो कि पनि भने मैले। भन्दाखेरि अब लाज हुन्छ भाउजू, अब किन बा काहीँ गएको होला कि मामा माउली छ्यामाहरूकोतिर बा केही मोबाइल हराएर बा स्विच अफ भयो कि भनेर मैले 5 दिनसम्म बाटो हेरेँ भनेर भन्नुभयो भाइले चाहिँ।
हजुर।
अनि त्यहाँदेखि त्यतिकै अनि गयो। अनि गएपछि अब गएर ताला चाबी उहाँको एउटा भाइ बस्नुहुन्थ्यो त्यहाँ, चेली माइतीसँगै बस्नुहुन्थ्यो। त्यो भाइ पनि फागुन 6 गते यहाँको भाइ त्यहाँ जानुभएछ उहाँको श्रीमान चाहिँ। अनि 8 गते त्यो उसको आफ्नो माइती कान्छा भाइ चाहिँ 8 गते चाहिँ फेरि ताप्लेजुङ घर जानुभएछ।
हजुर।
अनि त्यो भाइले अब फेरि हामी अब त्यो भाइ फेरि झर्नुभयो क्या, भोलि पर्सि हामीले बोलायौँ पनि। अनि त्यहाँ सुँगुर त्यो भाइको पनि थियो, अनि त्यो भाइ झर्नुभयो। अनि झरेपछि फेरि अब सोद्धाखेरि अब त्यो भाइ त्यो दाइ यतिखेर आउनुभएको थियो 6 गते, म 8 गते गएको, त्यो भाइ दाइ पनि छैन, अब दिदी पनि छैन, गएको त होला नि भन्नुभयो त्यो भाइले पनि। अनि भनेपछि त्यो हजुरआमाले पनि यिनीहरू 3 दिनमा आउँछौँ भन्नु, अब आएनन्, यिनीहरू गएकै हुन् भनेर भन्नुभयो क्या त्यो हजुरआमाले पनि।
ए।
तर अलिक पछाडि पछाडि अब सोध्दै जाँदाखेरि फेरि हजुरआमाले पनि अलिकति अब कुरा पल्टाएको जस्तो पनि गर्नुभयो। अनि त्यतिकै हामीले ताला चाबी फेरि मारेर आयौँ। गएपछि अब मान्छे छैन, अब नानीसँग अब लिएर गएपछि अब त्यो घर किन ताला चाबी अब खुल्ला राख्नु, त्यो भाइ आउनुभयो फेरि होइन। अनि म घर रुन्छु भन्नुभयो। अनि फेरि एक हप्ता फेरि उहाँ हामीले टाइम दियौँ त्यो भाइलाई, त्यो आमासँगै बोलेर बा कतै फर्केर फेरि आउनुहुन्छ कि भनेर, बा सायद कसैको त बुद्धि बिग्रिन्छ, अनि बुद्धि बिग्रिन्छ कसै त अब 2-4 दिन हराएर फेरि अब बुद्धि चेन्ज भएपछि त फर्केर आउँछन्।
हजुर।
अनि मैले त्यो बहिनीलाई मैले म्यासेज भोइस, मेरो कल उठाउनु भएन, मैले भोइस म्यासेज गरेँ, बहिनी कहाँ हुनुहुन्छ एकचोटिको लागि मेरो कल उठाइदेऊ, अब कहीँ बुद्धि बिग्रेर बा जानुभएको हो कि बा के अरे सँगै जानुभएको छ कि बा एक्लै जानुभएको छ कि बा जोडी भएर जानुभएको छ कि, एकचोटि मेरो कल उठाइदिनु नि भनेर पनि मैले भोइस म्यासेज पनि गरेँ होइन, उठाउनु भएन।
हजुर। हजुर।
अनि ताला चाबी सबै बन्द गरेर आएपछि चाहिँ उहाँले यहाँनिर मलाई म्यासेज लेख्नु भएको छ,
के भनेर?
के अरे राम्रो काम गरेर आउनुभएछ भनेर भन्नुभयो क्या, त्यो घर ताला लगाएपछि त्यो जुन भाग्ने बहिनीले चाहिँ।
ए। अँ।
ए अँ।
अनि र पनि फेरि पो आउनुहुन्छ कि भनेर फेरि पनि टाइम दियौँ हामीले।
हजुर।
अब माया लाग्छ, सानो सानो दुईवटा नानी छ होइन, अब गाउँलेले माथिल्लो घर भन्छ, तल्लो घर भन्छ, पल्लो घर भन्छ, यति लगेको छ, यति हजार लगेको छ, यति दोकानमा बिगारेको छ, सबै त्यसरी ग्रुपै मान्छे भेला भए। अनि म त अब केही भन्न र बोल्नै सकिनँ म पनि होइन।
भनेपछि हजुरको बुहारीले धेरै ऋणहरू पनि लगाएको रहेछ गाउँभरि।
हजुर हजुर अनि त्यसरी गरेँ। अनि अब बा फेरि पनि मौका दियौँ हामीले होइन, आएन। अब नआएपछि उसले फेरि म्यासेज पनि नाना भत्ती श्रीमानलाई पनि लेख्ने होइन, त्यसरी गरेर अब गर्ने भयो।
अँ।
अनि अब
जस्तै त्यो केटासँग भागिसकेपछि पनि तपाईँहरूलाई म्यासेज गर्यो ऊ चाहिँ उसले, तर फोन चाहिँ गरेन।
गर्यो, फोन गरेन उनीहरू। अब कहिलेकाहीँ चाहिँ छोरालाई पनि बोल्ने दियो तर आफू बोलेन। अनि अन्तिममा यो सम्पर्कविहीन हुने बेलामा चाहिँ एकदम डेन्जरै लेखेको छ म्यासेज त्यो भाइले मलाई पनि।
के हजुर के लेखेको छ अलिकति बताइदिनुहोस् त।
त्यो चाहिँ अब मलाई पढ्नु पनि बराबर आउँदैन, म पनि अलिक जान्नेलाई पढ्नु लगाउँछु होइन।
हजुर हजुर। हजुर हजुर।
अब यो नानीहरू भेट्नु नसक्ने, नानीहरूको अब भेट्ने कोसिस नगर, भेट्न पनि सक्दैनौ भनेर लेखेको छ चाहिँ भन्यो, तर कुन हो
अँ अँ। उहाँको श्रीमान हो भने बोल्नु दिँदा हुन्छ?
हजुर होइन, यो अर्कै बहिनीले गरे हो।
ए ए।
त्यो भाइ ड्युटी गइसक्नुभयो कि एकदम उसको बिजी हुन्छ कि यतिखेर चाहिँ। अनि त्यसरी भनेपछि अनि अब नआएपछि हामीले पत्रकार पनि लगायौँ होइन त्यो भाइलाई नै, त्यहाँ हाम्रो दाइ हुनुहुन्छ अनि जेठाजु जेठाले ल्याउनु भएको। अनि त्यहाँदेखि अब कहीँ खोजी हुन्छ कि भनेर हामीले हजुर त्यहाँ पनि गरेको
प्रहरी प्रशासनलाई पनि जानकारी गराउनु भयो? हजुर।
गरिबसेको अब यो बहिनीले पनि कुरो।
अहिले हेरौँ न त म्यासेज नि म।
हुन्छ हुन्छ, अहिले हेरौँ न त अन्तिममा है म्याम, कुरा जोड्नु।
अनि अब त्यहाँनिर अब धेरै नै बिगारेर गएको छ। श्रीमानको 3 तोला सुन, अब मेरो नन्द कान्छीको बिहे भएको थियो अहिलेको 2 साल अगाडि, त्यतिखेर 1.5 तोला किनेर दिनुभएको थियो। अनि त्योभन्दा अगाडि 1.5 तोला किनेर दिनुभएको थियो अरे। उसले घरमा लगाउने सेट र साडीसँग लगाएर जाने सेट फिटो फिटो गराइदिएको थियो।
अँ अँ हजुर।
फेरि श्रीमानले श्रीमती फेरि यति माया गरेर राख्ने, यति साँच्चै मेरो देवरले
भनेपछि दुईजना जोडी मिलेर त टन्नै सम्पत्ति लिएर गएछन् त।
मेरो देवरले साँच्चै भनौँ भने देउरानी यति माया गरेर राख्नुहुन्थ्यो, यति माया गरेर राख्नुहुन्थ्यो। मेरो सासूले पनि भन्नुहुन्थ्यो, माइला हेर तिमीले यति राम्रो गरेको छस्, सबै व्यवहार तैँले पैसा जति थापेको तैँले श्रीमतीको हातमा दिन्छस्, तर त्यसरी नदे, तैँले पछिको भविष्य सोच, यो नानी अलिकति बुद्धि कलिलो छ पनि भन्नुभएको। सासु आमा मरेर जानुभयो होइन, सासु ससुरा दुइटै हुनुहुन्न।
अँ
अनि थुप्रै नै बिगारेर जानुभएको छ। त्यहाँ छर छिमेकी कसैको 90,000 भयो, कसैको 54,000 अरे, कसैको 50,000 अरे।
भनेपछि तपाईँको अँ अँ
दोकानमा भाइ गएको 10-11 महिना भयो बा तिरेको थिएन कि 70,000 दोकानको अरे।
अँ
त्यहाँ थुप्रै नै बिगारेको छ पैसा पनि। त्यो बसेको छर छिमेकी घर प्रत्येक नै बिगार्नु भएको छ त्यो बहिनीले। बा लिएर जानुभएको बा यतै बस्दा बा खाएको हो होइन, त्यो चाहिँ अब हामी देख्दैनौँ। तर त्यहाँनिर अब धेरैजनाले अब लगेको पैसा भन्नुहुन्छ होइन। अनि भाइले 5 लाख रुपियाँ पठाएको, त्यो 5 लाख पठाएकोमा ऋण कसरी तिरेन। अनि अब र त्यहाँदेखि एउटा हाम्रै एउटा गाउँको भाइको अरे नाम कसो गरेर हो 2.5 लाख रुपियाँ निकाल्नुभयो अरे, 2.5 लाख रुपियाँ पनि खानुभएको छ अरे। त्यो भाइलाई फेरि उता फोन गरेर त्यो पैसा उठाएको उठाएकै छ अरे। यो अहिले भाग्ने बहिनीले कसरी लगेर खाए, कता के गर्यो, कता बा ऋण तिर्यो कि। अनि जाने बेला भाइ उड्ने बेलामा पनि 2.5 लाख रुपियाँ छोडिदिनु भएको अरे बहिनीलाई, यो चाहिँ अब इमर्जेन्सीको ऋणहरू चाहिँ तिर्दै गर है भनेर चाहिँ त्यो 2.5 लाख पनि छोडिदिएर जानुभएको थियो अरे।
ए
अनि त्यो पनि ऋण कसरी तिरेन, कसरी कति खाएर सिद्ध्याएको हो कि के गरेर सिद्ध्याएको हो होइन। अनि त्यहाँदेखि फेरि एटिएममा पनि पैसा रहेछ, एकाउन्टहरू सबै जिम्मा दिएर गएको थियो, 70 कि 75 हजार त्यसमा पनि रहेछ, त्यो पनि सबै झिकेर लगेछिन्। मैले चेक गर्नुभयो यहाँ तल थिएन गिर्दामा।
ए
अनि भयाभरको नै उठाएर गएको छ होइन। जसरी भए पनि सम्पर्कमा आउन् त्यो बहिनी होइन, अब छोड्दैन हामीले नै अब कल गरिराखेको छ उताको अब ऋण जाने मान्छेहरूले होइन। त्यो दोकानी भाइले पनि अब के अरे मलाई नै भन्दै हुनुहुन्थ्यो। अनि अब जसरी पनि नानीहरूले खाएको हाम्रो भाइले तिर्नुहुन्छ, दोकानको टेन्सन नगर्नु, मैले त्यही भनेको भाइलाई पनि होइन।
श्रीमानले चाहिँ अहिले के भनिदिनुहुन्छ?
भाइले त अब दोकानमा खाएको म तिर्छु, दोकानको मेरो नानी बच्चाहरूले खाएको त्यो तिर्छु। अब जति पनि त्यहाँ गाउँमा बिगारेको छन्, अब त्यो भाइले त बिना आँटले त अब लानु भएन होला अर्काको श्रीमती होइन। अब त्यो उनीहरू हुँदै बिगारेका हुन् कि त्यो बहिनीले बा एक्लै बिगारेको हो कि होइन। अब तिनीहरू चाहिँ त्यो बहिनी आओस् होइन, दुईजना आउनु पर्यो अनि छानबिन गर्नु पर्यो। त्यो अब कसरी हुन्छ, अब या पत्रकारले अब मिलाइदिनु, अब गरिदिनु, प्रोसेस गरिदिनु सक्नुहुन्छ कि प्रशासनले गर्नु सक्नुहुन्छ कि होइन। अब दुईवटा नानी नाबालक, दुईवटा नानी पढ्दा पढ्दै पनि अब त्यो नानीहरू लगेर गएको छ, तर म स्कुलमा पनि फिजहरू तिरेको छैन अरे भदौदेखिको। अब त्यो नानीहरूले लगेर के गरिराखेको छ होइन।
पढ्दा पढ्दै गरेको नानी पनि पढाइ बिगारेर लिएर हिँडेका छन् है।
पढ्दा पढ्दै म चाहिँ भर्सकै यो एक्जाम ठुलो एक्जाम हुनुभन्दा यता भेट्न पाएदेखि मैले लगेर रुँगेर पनि एक्जाम दिएर ल्याउँछु यता बिर्तामा भनेर सोचिरहेको छु। अहिले अब भाइ टेन्सन गरिराखेको छ, अब ऋण पनि तिरेन, यत्रो बिगारेर पनि गयो।
माइती घरमा पनि बुझ्नुभयो उहाँको माइती घरमा?
माइती घरमा बाउ र आमासँग चाहिँ कन्ट्याक्ट छैन अरे भनेर भन्नुभयो होइन।
हजुर।
बाउ र आमासँग भाइ कान्छासँग चाहिँ कन्ट्याक्टमा म्यासेजमा चाहिँ बोल्छ दिदी भनेर भन्दै हुनुहुन्थ्यो, तर कहाँ छ कता छ भनेर त्यो भाइलाई पनि थाहा छैन होला, बिचरा सिधा सिधा नै हुनुहुन्छ होइन, बच्चै हुनुहुन्छ त्यो भाइ पनि।
अनि यता हाम्रो दिदीको चाहिँ श्रीमानसँग कुरा हुँदैछ, उहाँले के भन्नुहुन्छ, सम्पर्क गर्नुभएको छ कि छैन?
अनि
त्यो मेसेन्जरमा फोन गर्नुहुन्छ कहिलेकाहीँ, अर्कै लगेर गएको के प्रमाण छ भन्ने।
हजुर।
अब म भोलि पर्सि आइपुग्छु, म काठमाडौँ छु आइहाल्छु भन्ने। किन पत्रकारलाई दिए त्यसरी नदिनु पर्थ्यो, पत्रकारलाई दिस्, ठिकै गरिस् राम्रै गरिस् भन्ने यस्ता मेसेजहरू के अरे भोइस रेकर्डहरू पठाउनुहुन्छ।
भनेपछि उल्टै धम्की दिइरहेछ।
हजुर
नलगेको भए तुरुन्त आइज भन्नुहुन्छ न।
भनेको लगेको नलग्दाखेरि त घर छोडेर कसो किन हिँडिन्छ र, ल नलगेको भए आउनु नि घरमा भनेको, म आइहाल्छु नि किन आउँदिनँ भन्ने यस्तै राम्रो नै बोल्नुहुन्न नि।
अलिअलि यसो बाहिर बाहिर के गर्दैछ कसो गर्दैछ भनेर मन चाल्नलाई।
बक्रे।
मन चाल्न मैले पुलिस केसहरू लगाएँ भनेर भन्नु भएन।
भनेपछि के त अब जस्तै तपाईँको श्रीमान,
त्यस्ता नाथे पत्रकार के ती पत्रकार कसैका गोजीका होइनन् भन्छु त्यस्तो सरकार।
जस्तै अब तपाईँको श्रीमान आज नभए भोलि आउला, अनि त्यो केटी पनि जो होइन जसको चाहिँ श्रीमान विदेशमा छ ऊ पनि आउला।
हजुर हजुर।
जस्तै तपाईँको श्रीमान भोलिको दिनमा आएपछि तपाईँ उसलाई सौतासँग राखेर मिलेर बस्नुहुन्छ कि के गर्नुहुन्छ?
म मिलेर बस्नु कुनै हालतमा सक्दिनँ। मेरा छोराले पाउने अधिकार र मैले पाउने अधिकार पाउनु पर्यो।
हजुर।
अनि अब म उहाँ पुलिसमा यो गोजीबिगाको केस हालौँ भनेको दुईजना भेटेर ल्याएपछि मात्रै केस लाग्छ हो कि होइन भन्नेसम्मको कुरा गर्नुभयो र उनीहरूलाई भेटेपछि चाहिँ अब कसरी के कानुन छ कानुनका रूपमा चाहिँ म चल्ने।
अनि तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँ व्यवहारमा पनि सायद 16-17 वर्ष भयो श्रीमानसँग बिहे गरेको भन्नुभएछ, धेरै दुःख कष्टहरू तपाईँले होइन बिताउनु भयो श्रीमानसँग, श्रीमानलाई दुःख पर्दाखेरि तपाईँले साथ दिनुभयो, तर आज चाहिँ तपाईँमाथि नै यसरी पटक पटक सौता हुलिरहेछ होइन।
हजुर हजुर
यदि तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ उहाँलाई के भन्नुहुन्छ?
हजुर। अब जहाँ भए पनि अब उसले पनि त्यो केटी पनि अब थाहा भई भई अब अर्की छ भनेर थाहा भई भई गएकी हो। त्यो दुईजना आउनु पर्यो। अहिले बिहे गरेको छैन, मैले लगेको छैन भन्न मिल्दैन। सबै यो संसार विदेश हुँदै थाहा भइसक्यो। आउन् यहाँ आएर मलाई मसँग सल्लाह गर्नु, सबैसँग सल्लाह लिउँ, के आँटाले लगेका छन् के आँटाले गएका छन् भन्न चाहन्छु।
भयो।
यता
हेर्नुहुने दर्शकहरूलाई पनि के भन्न चाहनुहुन्छ? यदि हामीले स्क्रिनमा फोटोहरू राखिदिएका छौँ उहाँको होइन, फोटोमा देख्नु भएको होला, कतै न कतै त गएर बस्नु भएको छ पक्कै पनि होइन।
हजुर यो फोटो। हजुर हजुर हजुर
त्यहाँका गाउँले छरछिमेक आफन्त दाजुभाइहरूले कसैले हेर्नुभयो भने होइन सम्पर्क गरिदिनु भन्नुहुन्छ होला नि होइन।
हजुर हजुर सम्पर्क गरिदिनु यो फोटो हेरेर यहाँ छ भनेर फोन गर्नु, यहाँ यो ठाउँमा छ यस्तो मान्छे यो ठाउँमा भेट्यौँ भनेर सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
हजुरको चाहिँ के छ भन्नुपर्ने, केही छ?
अब मेरो पनि अब माग त त्यही हो। अब यो हेर्ने यो के पो भन्छ यसलाई, न्युज हेर्ने बित्तिकै होइन उहाँहरू सम्पर्कमा आउनु पर्यो, आउनु नै पर्छ पनि होइन। अब कति दिनसम्म लुकेर बस्नुहुन्छ र होइन, अर्काको अब नासोपासो नानीहरू दुईवटा लगेर जानुभएको छ। अनि अब सम्पर्कमा जसरी भए पनि आउनु पर्यो, अब त्यही भन्न चाहन्छु म चाहिँ।
तर कसै कसै मेसेज मान्छेहरूले हेर्नेहरूले जेसुकै जे पेटी मेसेजहरू लेखेको हुन्छ, अगाडिको उनीहरूको मात्रै बाटो नहेरुन्, उनीहरूका छोरा नाति पनातिसम्म बाटो हेरुन् है। मैले अस्ति मिडियामा देखेको थिएँ, त्यो धेरै धेरै मान्छेले नराम्रो नराम्रो कमेन्ट गरेको थियो। हाम्रो मेरो राम्रो भयो अब भनेर नसोचौँ, उनीहरूले छोरा नाति पनाति पछाडिको बाटो पनि हेरुन्, धेरै कमेन्ट गरेको छ।
भनेपछि तपाईँलाई परेको पीडा भोलि पर्सि उनीहरूको छोरा छोरीलाई पनि पर्न सक्छ
हजुर उनीहरूलाई हजुर हजुर हजुर
जसलाई पनि पर्न सक्छ
भन्ने कुरा।
हो, त्यो सोच्नु, त्यो सोचुन्।
होइन,
मलाई अस्ति मिडियामा दिँदा धेरै कमेन्ट लेखेको थिएँ नराम्रो नराम्रो।
भनेपछि यति बेला एउटा नारी पीडामा परेको छ होइन, उसलाई चाहिँ अन्याय अत्याचार भएको छ होइन, उसको चाहिँ श्रीमानले पटक पटक ऊमाथि आफू हुँदाहुँदै सौता होइन लगाएको छ, उसलाई अझै कसरी हुन्छ साथ सपोर्ट दिएर न्याय दिलाउँदा कता हो कता उल्टै नकारात्मक कमेन्ट गरेर तपाईँलाई चाहिँ त्यस्तो गर्छन्।
हजुर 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 हो, धेरै धेरै नराम्रो कमेन्ट गरेको थियो। तिनीहरूले पनि सोच अगाडि मात्रै हेरेर होइन पछाडि पनि हेर्ने गरून्, नराम्रो कमेन्ट चाहिँ नआओस्।
यो लास्ट यो कमेन्ट लेखेपछि मान्छेहरू सम्पर्क दिन्छ है। यो सर पढी हेर्नुहोस् त, यो कमेन्ट यो लेखेपछि चाहिँ अनलाइनमा पनि देखिँदैन होइन।
जति भन्छु त।